जय श्री राम, जय श्री राधे श्याम। आज जुन 28 तारिक सन् 2026 इस्वी सम्वत। हिजो शनिबारका दिन बेलुकी यहाँ दुईजना विद्वान, एकजना विद्वान पत्रकार, समाचार विश्लेषणकर्ता श्री सुरेन्द्र गौतमज्यू, अर्की विदुषी विभा गौतमज्यू दुईजना आएर हामीलाई दर्शन दिनुभयो र उहाँहरूसँग सत्सङ्ग गर्ने मौका पाइएको छ। 2 वर्ष भयो। र उहाँका पिताश्री सुरेन्द्र गौतमज्यूका पिताश्री श्री युवराज शर्मा गौतम भौतिक रूपले अहिले त हुनुहुन्न, तर उहाँले तत्कालीन श्री पाँचको सरकारको सेवामा रहेर लामो समयसम्म कार्यरत रहेर जीवनयापन गर्नुभयो, सेवानिवृत्त हुनुभयो। अहिले उहाँ परमधाम गइसक्नुभयो र अमेरिकाको टेक्सस राज्य अन्तर्गत लबकमा पनि उहाँ आएर आफ्नो परिवारसँग रमाउनुभयो। र सोही क्रममा हाम्रा परिवारका सदस्य, हाम्रा चाहिँ सानी छोरी ज्वाइँ साहबसँग पनि उहाँको सम्पर्क, उहाँले दर्शन दिनुभयो, आशीर्वाद दिनुभयो। र उहाँसँग विगतमा प्रत्यक्ष भेट भए पनि राम्रोसँग कुराकानी गर्न अवसर मिलेन। एक त हामी अलिक पछिका मान्छे, जुनियर, उहाँहरूका समकालीन परेनौँ। त्यसपछि हाम्रो क्षेत्र पनि फेरि फरक पर्यो, त्यसैले होला कुरा गर्ने सौभाग्य प्राप्त भएको थिएन। तर उहाँकै बहिनी सुभद्रा गौतम ज्ञवाली हाम्रो मावलमा आउनुभयो र उहाँ हाम्रो मावलको काकी हुनुहुन्छ, उहाँले माया गर्नुहुन्छ। र पछि हाम्रा पिताजीहरू, दुवै पिताजी सँग उहाँ युवराज शर्मा गौतमज्यूको राम्रो सम्बन्ध थियो, कुरा पनि गर्नुहुन्थ्यो, धेरै सम्पर्क हुन्थ्यो, अन्तर्क्रिया हुन्थ्यो, भेट हुँदा रमाउनुहुन्थ्यो भन्ने कुरा सुन्दछु र ससुराबाट पनि यो कुरा सुनेको थिएँ र हिजो सुरेन्द्र बाबुबाट पनि यो कुरा सुन्ने मौका पाएँ। र उहाँहरूले दुईटा, सुरेन्द्र विभाज्यूले दुईटा कृतिहरू, बुबाका कृतिहरू, एउटा कालीगण्डकी, अर्को ऋतुदर्शन खण्डकाव्य दुवै लिएर आउनुभएको छ। विद्वानहरूले, प्राध्यापक विद्वानले चाहिँ नि भूमिका लेख्नुभएको छ। गोपीकृष्ण शर्मा, नेपाली विषयका प्राध्यापक, त्रिभुवन विश्वविद्यालयमा कार्यरत। र फेरि यो ऋतुदर्शनमा त राष्ट्रकवि माधव घिमिरेको पनि शुभकामना रहेको छ। माधव घिमिरे नेपाली साहित्यका उज्जवल नक्षत्र। उहाँ मन्दाक्रान्ता छन्दमा पनि निकै रमाउनुहुन्छ। शार्दुल विक्रीडित छन्दमा पनि गौरी काव्यको, शोक काव्यको रचना गरेर सबलाई मन्त्रमुग्ध पार्नुभएको थियो। शोक काव्य हो त्यो। त्यो पढ्दाखेरि अहिले पनि मान्छेहरू भावुक हुन्छन्। र त्यस्ता राष्ट्रकवि माधव घिमिरेज्यूको पनि यहाँ शुभ कामना रहेको छ। त्यस्तै अर्का विद्वान, मैले अघि पनि नाम उच्चारण गरेँ, गोपी कृष्ण शर्मा, त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन गरेर रहनुभयो र उहाँ नेपाली विषयका प्राध्यापक, संस्कृतका पनि ज्ञाता, अति राम्रो भाषा, अति शिष्ट मृदुल वाणी, त्यस्तो मैले पाएँ, सँगै काम गर्ने मौका पनि पाइयो प्राध्यापक सङ्घमा रहँदा, र फेरि हाम्रो मामाहरूसँग पनि सम्पर्क भएको कारणले गर्दा उहाँले हामीलाई पनि अति नै माया गर्नुहुन्छ। उहाँको लामो विश्लेषणात्मक विवेचनात्मक भूमिका छ। यो काव्यको पुरा समीक्षा को झलक मिल्छ, यसले दिन्छ। त्यसपछि लेखकको प्राककथन रहेको छ। अनि जम्मा 6 सर्ग छन्। मन्दाक्रान्ता छन्दमा कवि रमाउनु भएको छ। अन्तमा सर्ग सकिने बेलामा शिखरिणी छन्द छ। लेखनाथ पौड्यालको तरुण तपसी शिखरिणी छन्दमा बहेको छ। त्यस्तै अन्तिममा कन्क्लुड गर्दा निष्कर्षमा हरेक सर्गको निष्कर्ष शिखरिणी छन्दले गरेको देखिन्छ। र अब योभन्दा अगाडि अब यो काव्यको अलिकति यो आवरण पृष्ठ हेरौँ, अत्यन्त सुन्दर छ। ऋतुदर्शन खण्डकाव्य, युवराज शर्मा गौतम। भित्र पनि भित्री पृष्ठमा पनि ऋतुदर्शन खण्डकाव्य लेखक युवराज शर्मा गौतम रहेको छ यहाँ। त्यसपछि प्रकाशक इन्जिनियर राजेन्द्र गौतम, बौर महल काठमाडौँ, फोन 4 23 13 17। पुस्तक ऋतुदर्शन खण्डकाव्य, लेखक युवराज शर्मा गौतम, सर्वाधिकार लेखकमा सुरक्षित, संस्करण प्रथम 2063, सन् 2006, प्रकाशन प्रति 1000, सल्लाह सुझाव बौर महल थापाथली काठमाडौँ, फोन 4 23 13 17, ISBN 99946-2-021-5, मूल्य रु 100। Computer layout Pratik computer process, Bagbazar Kathmandu, phone 4230262, मुद्रक लुम्बिनी अफसेट प्रेस दिल्ली बजार, फोन 4 44 55 21। समर्पण। राखेर स्नेह ममता सहजै सुशिक्षा, मिल्थ्यो निरन्तर अझै व्यवहार दीक्षा, बाबु भनी मृदुल प्यार सदैव पाएँ, यो काव्य तात जननी पदमा चढाएँ। अत्यन्त सुन्दर पद्यमा समर्पण गर्नुभएको छ मातापितालाई। अब शुभकामनातिर लागौँ। शुभकामना। अब यो समर्पणको पृष्ठ। शुभकामना। राष्ट्रकवि माधव घिमिरेज्यूबाट प्राप्त शुभकामना पढौँ। शुभकामना। कवि युवराज शर्मा गौतमको अहिले प्रकाशन हुन लागेको वर्ष चक्रमा आउने वसन्तदेखि शिशिर ऋतुसम्मको छवटै ऋतु वर्णनमा आधारित ऋतुदर्शन खण्डकाव्यको पाण्डुलिपि मैले सुरुदेखि अन्त्यसम्म पढेँ। संक्षेपमा भन्नुपर्दा यस काव्यको शैली सरल भइकन माधुर्य गुणसम्पन्न देखिन्छ। यसमा वैदर्भी रीतिको प्रयोग पनि पाइन्छ। यसले गर्दा काव्य मनोहर बनेको छ। यसमा ऋतुहरूको प्राकृतिक वर्णनका साथै तत्तत ऋतुमा मनाइने धार्मिक सांस्कृतिक चाडपर्व र परम्पराको चित्रण पनि पाइन्छ, जसमा स्वकीय नेपालीपन झल्किएको देखिन्छ। यस काव्यमा प्रत्येक ऋतु वा सर्गको थालनी उपजाति छन्दबाट भएको छ भने मन्दाक्रान्ता छन्दमा विस्तार भएर शिखरिणी छन्दमा टुङ्गिएको छ। यसले गर्दा काव्यको संरचना सुन्दर बनेको छ। यसको उदाहरणका लागि काव्यको आदि, मध्यम र अन्त्यका तीनवटा पद्य पर्याप्त हुने देखिन्छ। वसन्त आयो ऋतुराज वेश, रमाइलो रूप लिएर भेष, फालेर जाडो कुहिरो नराम्रो, पार्दै नयाँ सुन्दर सृष्टि राम्रो। प्रथम सर्ग 1, श्लोक नम्बर 1। बेला राम्रो हो समय सुकिलो, शारदी सौम्य छायो, नेपालीका घर नजिकम नजिकमै चाडको याम आयो। पर्ने गर्छन् शरद ऋतुमै प्रायः चाडपर्व, टाढा बस्ने जन पनि मिले साथमा बन्धुवर्ग। चतुर्थ सर्ग 21औं श्लोक।
कठै कस्ता चिसा विकल कति काला दिवसती, बिदा भई जाँदैछन् शिशिर ऋतुका रात्रि पनि ते। गरी केही चर्चा प्रकृति महिमा आँधी र हुरी, बिसाई राखौँ यो कलम अहिले बन्धन गरी। लेखनाथको तरुण तपसीको याद आयो, शिखरणी छन्दमा बगेको छ। अब यो श्लोक कविज्यूको षष्ठ सर्गको 31औँ श्लोक माधव घिमिरे कविज्यूले लिनुभयो, राष्ट्रकवि माधव घिमिरेज्यूले। यसरी प्रकृति वर्णनमा आधारित प्रस्तुत काव्यमा सहजता र सरसताका साथै काव्य सिर्जनामा बुद्धि र हृदयको समुचित समन्वय भएको भेटिन्छ। कवितामा प्रस्तुत शब्दावलीहरूमा श्रुति मधुरता र साङ्गीतिक ध्वनिको अन्तर्गुञ्जन पनि पाइन्छ। भविष्यमा यस्तै रसिला र गहकिला काव्यकृतिहरू उहाँबाट निरन्तर निस्किरहन् भन्ने कामनाका साथ कवि युवराज शर्मा गौतमप्रति मेरो शुभकामना। माधव घिमिरे, राष्ट्रकवि, 2063 7/2। यो माधव घिमिरेज्यूको शुभकामना भयो। अब यस खण्डमा यति नै गरौँ र अब यसमा अर्को के कुरा थपौँ भने लेखक परिचय पनि यहीँ थपौँ। नाम युवराज शर्मा गौतम, पिता श्री जीवनाथ उपाध्याय गौतम, माता कान्तिदेवी गौतम, जन्मस्थान थोर्गा गुल्मी लुम्बिनी अञ्चल, शैक्षिक योग्यता MA BL। यहाँ संस्कृत शिक्षाको उल्लेख गर्नु भएन, सायद अब छुटेको हुनसक्छ। अध्ययन तालिम अस्ट्रेलियाबाट 6 महिना अवधिको विकास प्रशासन सम्बन्धी अध्ययन। जन्ममिति 3/9/1942, यो इस्वी सम्मतमा रहेछ। अनुभव लामो समयसम्म सरकारी सेवामा रही विभिन्न जिल्लामा प्रजीय भई काम गरेको र श्री 5 सरकारको विशिष्ट श्रेणीको विशेष सचिव पदमा काम भई काम गरेको। विदेश भ्रमण, सम्मेलन, सेमिनार र अध्ययन भ्रमणका लागि भारतका अतिरिक्त Sri Lanka, Indonesia, Thailand, Singapore, Philippines, Japan, Australia, USA, UK, Hawaii, Hong Kong, Israel र लेबनान जस्ता मुलुकहरू। मान पदवीहरू गोदवा तेस्रा शुभराज्याभिषेक पदक, दैवी प्रकोप उद्धार सेवा पदक, जनमत सङ्ग्रह सेवा पदक। लेखकका अन्य प्रकाशित कृतिहरू नेपालमा चिया खेतीको विकास एक विश्लेषणात्मक अध्ययन, अत्रिवंश शतक, तीर्थ पर्यटन, काली गण्डकी, ऋतुदर्शन। यी कृतिहरूको 1 2 3 4 5 कृतिहरूको यहाँ उल्लेख गरिएको छ। प्रकाशक इन्जिनियर राजेन्द्र गौतम। यसरी आवरण पृष्ठमा रहेको लेखकको परिचय पनि प्रस्तुत गर्ने सौभाग्य मिल्यो। यस खण्डमा यति नै राखौँ।